गोबर्दन पूजाका दिन गर्नुस् यसरी पूजा आराधना, तपाईको जीवनमा हुनेछ पैसै पैसा। विक्रम सम्वत 2082 साल कार्तिक 5 गते बुधबार, तिथिका हिसाबले कार्तिक शुक्ल प्रतिपदा तिथि, अक्टोबर 22 सन् 2025 का दिन यस वर्षको गोबर्दन पूजा परेको छ। यमपञ्चकका पाँचवटा दिनमध्येको एउटा विशेष र महत्त्वपूर्ण दिन। तपाईलाई र तपाईको सम्पूर्ण परिवारलाई तिहारको धेरै धेरै शुभकामना छ। जीवनमा भएका ठूला ठूला कष्ट समाप्त गर्नका लागि गोबर्दन पूजाका दिन भगवान श्रीकृष्णले तपाईलाई कृपा प्रदान गर्नुहुनेछ। सही विधिबाट गोबर्दन पूजा गरेर जीवन स्वर्गीय बनाउन सकिन्छ। मेरो प्रिय महोदय, कसरी गर्ने त यो दिनको पूजा प्रार्थना र आराधना म तपाईलाई बताउनेछु। कार्तिक महिनाको शुक्ल पक्षको पहिलो दिन यानि कि प्रतिपदाको दिन मनाउने यो पर्वलाई गोबर्दन पूजा भनिन्छ। यो दिन गर्ने उपाय पनि म तपाईलाई दिनेछु, एउटा विशेष उपाय, जुन उपायले भगवान श्रीकृष्ण तपाईसँग स्वयं प्रसन्न भइदिनुहुनेछ र तपाईका सम्पूर्ण मनोकामनाहरू परिपूर्ण गरिदिनुहुनेछ। त्यसकारण यो कार्तिक 5 गते पर्न गएको यो गोबर्दन पूजा एउटा विशेष र महत्त्वपूर्ण दिन हो। हली तिहार, महापूजा सँगसँगै प्रकृतिको पूजा गर्ने गोबर्दन पूजाको दिन। भगवान श्रीकृष्णले स्वयं भन्नुभएको छ कि यो एउटा महत्त्वपूर्ण दिन मात्रै होइन, अति महत्त्वपूर्ण दिन हो, अत्यन्त महत्त्वपूर्ण संयोगको दिन हो मेरो प्रिय महोदय। त्यस मानेमा यो दिन प्रकृतिको रूपमा गोवर्धनको पूजा र समाजको पूजा, है, समाजको रूपमा गाईको पूजा, हैन। विशेष गरी यो दिन घरको आँगनमा गाईको गोबरले लिपेर गोबर्दन सम्झेर पूजा गरिन्छ, है। गोबर्दन हैन, गोरु पनि गाईकै सन्तान, गाईकै फ्यामिली हो नि, हैन। र अन्नकूटको भोग लगाइन्छ। गोबर्दन पूजा घाम नअस्ताउँदै अथवा घाम अस्ताउनै लाग्नुभन्दा केही समय अगाडि गर्नुपर्छ भनिन्छ। यो दिन बिहानै अथवा ब्रह्म मुहूर्तमा उठेर पुरै शरीरमा तेल लगाउने अनि मात्रै स्नान गर्नुपर्छ, हैन, तैल मर्दन भनिन्छ। त्यसपछि आँगनमा गाईको गोबरद्वारा एउटा सानो पर्वत बनाउने, पर्वतको रूप दिने, त्यसपछि चामल र टीकाद्वारा यो पर्वतको पूजा गर्ने र गुणको भोग लगाउने र त्यस ठाउँमा बसेर श्रीकृष्णको भक्ति गर्ने, भजन गाउने, प्रार्थना गर्ने, आराधना गर्ने र बेलुका पुनः घाम अस्ताउनै लाग्दा त्यो गाईको गोबरद्वारा बनाइएको गोबर्दन पर्वतको पूजा गर्ने, दीप फूल अक्षताद्वारा पूजा गरेर पुनः गुणको भोग लगाउने र त्यस गुणको प्रसाद स्वरूप सम्पूर्ण परिवारले सपरिवारले के गर्ने, प्रसाद स्वरूप ग्रहण गर्ने। बिहान पनि पूजा गर्नु पर्यो, बेलुका साँझ पनि पूजा गर्नु पर्यो, घाम अस्ताउनुभन्दा केही समय अगाडि। अब मैले गोबर्दन पूजामा गर्ने केही महत्त्वपूर्ण र विशेष उपाय तपाईँलाई बताउँछु, जुन उपाय एकदमै लाभदायक पनि छ। यो पावन दिन पारेर तपाईँले गर्न सक्नुहुन्छ। गोबर्दन पूजाको दिन सन्तान प्राप्त नभएका व्यक्तिहरूले सन्तान प्राप्तिका लागि गर्न सकिने एउटा उपाय छ। यदि तपाईँका परिवारमा कोही कसैका सन्तान छैनन्, विवाह भएको वर्षौँ भइसक्यो तर सन्तान लाभ नभइरहेको परिस्थिति छ भने उहाँहरूलाई यो भिडियोको लिङ्क पठाइदिनु होला अथवा तपाईँले आफ्ना कुराहरू सुनेर उहाँलाई सेयर गरिदिँदा पनि हुन्छ। सन्तान प्राप्तिका लागि गोबर्दन पूजाको दिनलाई विशेष रूपमा प्रयोग गर्न सकिन्छ, हैन। गोबर्दन पूजाको दिन दुध, दही, मह, चिनी, घिउद्वारा पञ्चामृत बनाउने, त्यो पञ्चामृतमा थोरै गङ्गाजल र तुलसी मिसाउने, त्यसपछि भगवान श्रीकृष्णलाई त्यो पञ्चामृत चढाउनुस्। भगवान श्रीकृष्णको नाममा गोबर्दन पूजाको दिन पञ्चामृत चढाउन नभुल्नुहोला। श्रीकृष्णको फोटो अथवा प्रतिमामा चढाउँदा पनि हुन्छ। त्यसपछि क्लीम कृष्णको मन्त्र तपाईँले 11 मिनेटसम्म जप्नुहोस्। क्लीम कृष्ण क्लीम कृष्ण क्लीम कृष्ण क्लीम कृष्ण, यो मन्त्र जप्नुहोस्। यसो गर्नाले तपाईँको सन्तानसँग सम्बन्धित बाधाहरू दूर भएर जान्छ र त्यो योग निर्माण हुन्छ। त्यस्तै गरी तपाईँलाई एकदम धेरै ऋण लागेको छ, आर्थिक अभावको कारणले तपाईँ चरम ऋणको पीडामा डुब्नु भएको छ, फस्नु भएको छ भने गोबर्दन पूजाको दिन पारेर जसरी भए पनि गाईको स्नान गराउनुहोस्। नजिकै गाई छैन भने कुनै गौशालामा गएर भए पनि गाईलाई स्नान गराउने र गाईको निधारमा तपाईँले टीका लगाइदिनुहोस्, पूजा गर्नुहोस्, है। गोरुको पूजा पनि गर्न सकियो, गाईको पूजा पनि गर्न सकियो। यसरी गाईलाई टीका लगाइदिएपछि कुनै फल खुवाइदिने र गाईको 7 पटक परिक्रमा गर्ने र गोवर्धन पूजाको दिन गरेको यो महत्त्वपूर्ण काम विशेष श्रद्धाका साथ गरिएको छ भने पनि तपाईको आर्थिक समस्याहरू दूर भएर जाने योग बन्छ। साँझ गाईको नाउँमा एउटा दीपदान गर्न सकेको अझ राम्रो हुन्छ है। तपाईले पूर्ण श्रद्धाका साथ यो काम गर्न सक्नुहुन्छ। त्यस्तै गोवर्धन पूजाको दिन साँझ तुलसी पूजा गरेर माता तुलसीलाई रातो चुन्नी चढाउने र घिउको दियो प्रज्वलित गरिदिने गर्न सक्नुहुन्छ हैन। यसो गर्नाले माता तुलसीलाई लक्ष्मीको रूप लिएर हाम्रो घरमा बास गर्नुहोस् भन्ने आग्रह हामीले गर्ने यो पूजासँगै यति मात्रै गर्नाले पनि हाम्रो जीवनमा सुख शान्ति र समृद्धि प्राप्त हुन्छ। यो गोवर्धन पूजाको दिन भनेको विशेष र महत्त्वपूर्ण दिन हो मेरो प्रिय महोदय। त्यस अर्थमा यो पावन दिनमा गाईको गोबरद्वारा गोवर्धन पर्वत निर्माण गर्ने र पूजा गर्ने, भगवान श्रीकृष्णको पूजा गर्ने है। गाईको पनि पूजा गर्न सकियो, गाईका सन्तानको पनि पूजा गर्न सकियो, गाईको परिवारको पूजा, गोरुको पूजा पनि गर्न सकियो हैन। पूर्ण श्रद्धा र भक्तिका साथ यो महत्त्वपूर्ण दिनमा गरेको पूजा प्रार्थना र आराधनाले हाम्रा जीवनका समस्त सङ्कटहरू दूर भएर जान्छन् भन्ने गरिन्छ। त्यस मानेमा यो महत्त्वपूर्ण भिडियो मैले तपाईका लागि आज छोटकरीमा प्रस्तुत गरेँ। भिडियो कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेखिदिनुहोला। कृपया मेरो फेसबुक पेजलाई फलो गर्न नबिर्सनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। बिदा माग्छु। जय होस्।